नमस्कार साथीहरू, मेरो नयाँ भिडियोमा सबैलाई स्वागत छ। अहिले हामी झोर बौडेश्वर मन्दिर आइपुगेका छौँ। अहिले हामी तल मन्दिरतर्फ जाँदैछौँ। यो वर्षायामले गरेर यो बाटो अलिकति सिँढीहरू अलिकति बिग्रिएको रहेछ। साथीहरू, आज असार 28 गतेको दिन है। अब यो साउन 1 गतेदेखि मेला सुरु हुन्छ यहाँ भव्य यो मन्दिरमा। हामी मन्दिरको लागि यता लेफ्ट साइडबाट झर्ने हो साथीहरू। साथीहरू, तल झरनामा आउने पानी यही बाटो यही माथिबाट आउने रहेछ। अब हामी मन्दिरतर्फ जाँदैछौँ। साथीहरू, साउन लाग्नु बित्तिकै भक्तजनहरूको यहाँ एकदमै हुलकुल घुइँचो लाग्ने गर्दछ। अब हामी यहाँबाट दायाँतर्फ जाँदैछौँ मन्दिरको लागि। यो मन्दिर एकदम शक्तिशाली मन्दिर हो यो, र एकदमै रमणीय ठाउँ पनि हो क्या साथीहरू यो। साथीहरू, तोखाको झरना झोर भनेर चिनिने यही झरना हो साथीहरू। यो झरनाको गुफाभित्र छ नि साथीहरू, महादेवको बसोबास, महादेव विराजमान यहीँ हुनुहुन्छ। सतीदेवी 22 थान पतन भएर उत्पन्न भएको श्रीकृष्ण बौडेश्वर महादेवको मन्दिर गुफा यही हो साथीहरू। यही गुफाबाट छिर्ने हो त्यो महादेव मन्दिरको। जाउँ है साथीहरू भित्र सँगैसँगै।
यो लेफ्ट साइडको पनि सानो महादेवको मन्दिर है यो। यहाँबाट अगाडि छन् गणेश मन्दिर, गणेशको साथीहरू। गणेश मन्दिरभन्दा अलिकति फेरि गुफाको माथि मेन मन्दिर, महादेवको मेन मन्दिर माथि छ।
माथिसम्म जाँदाखेरि
यही हो नि साथीहरू बौडेश्वर महादेव मन्दिर।
बिस्तारो, एकदम बिस्तारो नि। अच्छा, छिपी वे बटन नम था मर्ने।
साथीहरू, यही झरनाको मुनि एउटा फेरि अर्को झरना छ, त्यही झरनातर्फ जाँदैछौँ हामी साथीहरू।
तल गइदिनु।
यो आरो लगाएको छ नि साथीहरू, त्यहाँबाट सिधै गए पनि एउटा गणेश मन्दिर पनि छ, तर हामी उता होइन कि हामी तल झर्ना लागेको साथी, झरनातर्फ। मेरो भिडियो पुरा हेरिदिनु भएकोमा सबै साथीहरूलाई धन्यवाद, thank you है। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नयाँ जुनै पनि साथीहरू जोडेको छ भने उहाँहरूले प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै रोचक भिडियोको लागि अर्को नेक्स्ट भिडियोमा सबैलाई स्वागत छ।